अब झापा 5 चाहिँ यति बेला देशका 165 निर्वाचन क्षेत्रमध्ये सर्वाधिक चर्चामा छ। अब ओली बालेनको भिडन्तसँगै रञ्जित तामाङको पनि त्यतिकै महाभिडन्त हुने देखिए पछाडि यो एकदम बढी चाहिँ चर्चामा छ। किन यति धेरै चर्चामा आएको? तपाईँहरू जस्ता एक सशक्त पात्रका कारण हो या के हो? कसरी बुझ्नु भएको छ यसलाई?
अब देशको राजनीति नै अहिले प्रतिशोध र प्रतिरोधतर्फ केन्द्रित भएको बेलामा त्यसको इपिसेन्टर मात्रै झापा क्षेत्र नम्बर 5 बनेको हो।
हजुर।
र विगतदेखि नै झापा क्षेत्र नम्बर 5 चाहिँ अग्रगमन कि पश्चगमन भन्ने कुरा र अलिकति बढी यो पछिल्लो राजनीतिक अवस्थामा आइपुग्दाखेरि चाहिँ पुरानो पुस्ता र नयाँ पुस्ता भन्ने जस्तो छलफल बहसहरू अहिले यहाँ यो पछिल्लो राजनीतिमा चलिरहेछ।
हजुर
त्यो हिसाबले हेर्दाखेरि चाहिँ झापाको क्षेत्र नम्बर 5 मा अब पूर्व प्रधानमन्त्री जसले गत जेनजी विद्रोहको बेलामा हेलिकप्टरमा भाग्ने परिस्थिति बन्यो र उहाँको समेत त्यो निर्वाचन क्षेत्र भएको र पछिल्लो चरणमा फेरि बालेनजी स्वयं यहाँ काठमाडौँ महानगरको मेयरको रूपमा समेत रहनुभएका उहाँ चाहिँ झापामै केपी ओलीका विरुद्ध नै चुनाव लड्छु भनेर भनिसके पछाडि त्यो क्षेत्रमा के हुन्छ त, त्यो क्षेत्रमा त्यहाँको मतदाताहरूले कस्तो मत व्यक्त गर्लान् त भन्ने एउटा सबैमा सर्वाधिक जिज्ञासा रहिआएको छ।
हजुर
र पछिल्लो समयमा हेर्दाखेरि चाहिँ एउटा राजनीतिक बदला भाव उहाँहरू दुईमा देखिन्छ र उहाँहरू दुईजनाको बिचमा चाहिँ एजेन्डा मुद्दामा भन्दा एकले अर्कोलाई देखाइदिने प्रकारको देखिन्छ। तपाईँहरू सबैलाई थाहा छ कि म चाहिँ विद्यार्थी राजनीतिको उत्तरार्धमा नै गत अघिल्लो निर्वाचनमा नै म पार्टीको तर्फबाट झापा क्षेत्र नम्बर 5 मा चुनाव लड्न चाहन्छु भनेर मैले विगतमा भनेको थिएँ। म त्यहाँको स्थानीय वासी भएको हुनाले पनि र गत केपी ओली दोस्रो पटक प्रधानमन्त्री हुनुभएको बेला उहाँले गरेको संसद विघटनको विरुद्धमा सडकबाट प्रतिवाद गरेको कारणले पनि अग्रगमन र पश्चगमनको भिडन्त झापा क्षेत्र नम्बर 5 हुन्छ र त्यसमा म अग्रगमनको तर्फबाट म चुनाव लड्छु भनेर विगतमा नै मैले भनिसकेको छु।
हजुर
त्यस हिसाबले हेर्दाखेरि चाहिँ अहिले जेनजी विद्रोह पछाडिको राजनीतिक परिस्थिति र परिवेशमा दुईटा नेताहरू खास गरी एक प्रकारको बदला भावसहितको मैदानमा कसले जित्ने र कसले हार्ने भन्ने भिडन्त भइरहेको बेलामा चाहिँ यो अलिकति त्यहाँको इपिसेन्टर जस्तो बन्न पुगेको मात्रै हो। यद्यपि समग्र देशभरिको निर्वाचन मध्येको एउटा रोचक प्रतिस्पर्धा चाहिँ त्यहाँ हुनेछ।
हजुर। रञ्जित, जस्तै विगतमा 2064 सालको संविधान सभा, पहिलो संविधान सभामा त्यति बेलाको नेकपा माओवादीको तर्फबाट विश्वदीप लिङ्गदेनले चाहिँ केपी ओलीलाई चाहिँ पराजित गरेको एउटा इतिहास छ होइन। अब त्यसको लगभग अहिले 20 वर्ष पछाडि फेरि अहिलेको नेकपाको तर्फबाट, साबिकको माओवादीको तर्फबाट तपाईँ एक सशक्त युवा उम्मेदवार पनि हुनुहुन्छ, युवा नेता हुनुहुन्छ।
हजुर,
अब यति बेला तपाईँ फेरि ओलीसँग भिडन्त गर्दै हुनुहुन्छ, कस्तो होला चुनावी माहौल? तपाईँको आफ्नो राजनीतिक जीवनसँगै एउटा राष्ट्रिय चर्चा भएको एउटा शक्तिशाली नेतासँग लड्ने कुरा चाहिँ तपाईँ जस्ता युवाहरूका लागि कति धेरै चाहिँ चुनौती पनि हुन् र त्यसले चाहिँ सिर्जना गर्ने अथवा प्राप्तिका अवसरहरू पनि होला नि सर?
त्यस्तो छ। अब मूल कुरा राजनीतिमा चाहिँ राजनीतिक एजेन्डा, मुद्दा र दृष्टिकोणको नै कुरा आउँछ र त्यसमा राजनीतिक एजेन्डा, मुद्दा र दृष्टिकोणमा को ठिक ठाउँमा उभियो, को बेठिक ठाउँमा उभियो, कसले ठिक मुद्दा उठायो, कसले गलत मुद्दा उठायो भन्ने कुरालाई बढी मापन गरिन्छ।
हजुर
त्यो हिसाबमा हेर्दा 64मा हामीले जित्दाखेरि पनि तत्कालीन एमालेका नेता केपी ओलीले गणतन्त्र आउँदैन, गणतन्त्र आउनु भनेको गोरुगाडा चढेर अमेरिका जानु जस्तै हो भनेर उहाँले धारणा दिनुभएको थियो र एक प्रकारको गणतन्त्र विरोधी जस्तो देखिनु भएको थियो। तर 63मा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो र त्यो स्थापना पछाडि आम पब्लिकमा के भयो भने केपी ओलीले राख्नुभएको विचार वा उहाँको लाइन फेल भयो, उहाँको राजनीतिक धारणा फेल भयो, उहाँको दृष्टिकोण फेल भयो।
हजुर
त्यसैले फेल भएको चिजलाई जनताले अनुमोदन गरेन र त्यो परिवेशमा तत्कालीन माओवादी केन्द्रको तर्फबाट विजय प्राप्त भयो। त्यहाँ आजको ठिक 20 वर्ष पछाडिको एक प्रकारको राजनीतिक अवस्थामा आइपुग्दाखेरि फेरि परिस्थिति घुमेर अब केपी ओलीको राजनीति फेल भएको छ र फेरि देशमा अर्को नयाँ एजेन्डा, नयाँ मुद्दाहरू स्थापित भएको छ।
हजुर
त्यस आधारमा हेर्दाखेरि उहाँलाई जनताले अनुमोदन गर्ने सम्भावना कम छ र त्यो ठाउँको, त्यो क्षेत्रको र गत जेनजी विद्रोहको बेला अथवा त्यसले उठाएका मूलभूत एजेन्डा र मुद्दाहरूमा समेत मैले समर्थन वा त्यसका मूलभूत मर्म र भावनाहरूमा ऐक्यबद्धता जनाएको दृष्टिकोणबाट त्यसको सम्भावना फेरि यसपटकको जितको सम्भावना छ भनेर म चाहिँ दलिल पेश गर्न सक्छु।
हजुर, जस्तै अहिले रञ्जित, खास गरी नेपाली राजनीतिको पर्दामा यसो हेऱ्यो भने विचारको मुद्दाको एउटा प्रतिस्पर्धा भन्दा पनि यो रियालिटी सो जस्तो एउटा सेलिब्रेटीहरूले चाहिँ जसरी आफ्नो प्रदर्शन गर्छन् त्यसै गरी सेलिब्रेटीहरूले चाहिँ संसदलाई प्रदर्शन गर्ने थलोको रूपमा बुझ्न थालेको जस्तो त्यस्ता चर्चा परिचर्चाहरू विशेष गरी सामाजिक सञ्जालका उत्पादनका ती मालहरू नै आज संसदको यात्रामा जाने कोसिस जो भइरहेको छ। यसले त अब विचारको राजनीति भन्दा पनि सेलिब्रेटीहरूको यो प्रस्तुति प्रदर्शन अर्थात् उनीहरूको चकाचकले नै राजनीति डोर्याउला जस्तो देखिन्छ त सर।
यो सामाजिक सञ्जालहरूको विकाससँगै पपुलारिजम र एक प्रकारको चाहिँ यो तपाईँले भनेको जस्तो विभिन्न प्रवृत्तिहरू राजनीतिमा छिर्दैछ र यसले राजनीति भनेको यही हो कि राजनीति भनेको यस्तै अथवा चाहिँ जसले बढी हल्ला गर्न सक्छ, जसले बढी चर्चा गर्न सक्छ, प्रचार गर्न सक्छ त्यही हो कि भन्ने दिशातर्फ गइरहेछ।
हजुर
यसले हाम्रो समाजको गहिरो समाधान निकाल्न सक्दैन र स्थायी समाधान निकाल्न सक्दैन। त्यो असाध्यै सतही प्रकारको भइरहेको छ, नम्बर एक कुरा। दोस्रो नम्बर कुरा चाहिँ यो सामाजिक सञ्जालहरूको प्रचारबाजी र त्यसभित्र खोज्ने एजेन्डा, मुद्दा, विचार, आदर्श, मूल्य, मान्यता गौण विषय बन्दै जाँदाखेरि कस्तो हुन्छ भने यो चाहिँ यो सत्यले जुत्ता लाउँदा नलाउँदै असत्यले संसार परिक्रमा गरिसक्ने समय हो यो समय भनेको, जसलाई शास्त्रले कलियुग भन्छ, जसलाई हामीले आज भन्नुपर्दाखेरि त्यो परिस्थिति चाहिँ सामाजिक सञ्जालहरूको प्रयोगभन्दा बढी दुरुपयोगले त्यो स्थापित हुन खोजिराखेको छ।
हजुर हजुर
त्यसो हुँदाखेरि राजनीतिको मूल एजेन्डा र मुद्दाहरू थाहा नपर्ने, त्यसको गुण नखोजिने, त्यसको बाहिरी सतह, त्यसको रूप पक्ष, त्यसको चाहिँ कस्मेटिक पक्षलाई मात्रै प्रधान बनाउँदाखेरि समाजका अन्तर्विरोधहरू सही ढङ्गले हल हुन सक्दैनन्, राजनीतिले सही ढङ्गले लिड गर्न सक्दैन, सिस्टम सही ढङ्गले रूपान्तरण हुन सक्दैन, काम गर्न सक्दैन। त्यस प्रकारको परिस्थिति छ। त्यसैले त्यसरी हुने निर्वाचन वा त्यस आधारमा मतदाताले हतारमा, मतदाताले प्रभावमा, मतदाताले अरू अरू विभिन्न ढङ्गले हतारमा निर्णय गरेर फुर्सदमा पछि पाउने स्थिति बन्दा समाजले पनि, देशले पनि, राजनीतिले पनि उचित निकास लिन सक्दैन भन्ने चिन्ता चाहिँ छ यसमा।
हजुर, जस्तै हाम्रो राजनीतिको विवेकी अथवा विवेकले चाहिँ राजनीतिलाई सम्हाल्ने भन्दा पनि एल्गोरिदमले चाहिँ समाजलाई पो नेतृत्व गर्ने खोजिरहेको जस्तो देखिन्छ नि सर। यो त एक हिसाबले यान्त्रिकरण जस्तो अर्थात् विवेक शून्य जस्तो देखिएन र यो हुनुको कारण चाहिँ के रहेछ?
यसमा कस्तो छ भने अहिले हिजोका राजनीतिक नेतृत्वहरूले अथवा हिजोको सरकार, हिजोको सत्ताको नेतृत्व गर्नेहरूले जनतामा आशा जगाउन नसकेर पनि समस्या भयो।
हजुर
त्यसको कारणले गर्दाखेरि मानिसहरू अब विचार सुन्ने, दृष्टिकोण सुन्ने, आदर्श मूल्य मान्यता सुन्ने दिशातर्फ मान्छेलाई रुचि छैन। मान्छे असाध्यै फ्रस्ट्रेट छ। त्यो हिसाबमा पनि यस्तै प्रचारात्मक, यस्तै कस्मेटिक, यस्तै पपुलर एजेन्डा मुद्दाहरूको आधारमा मान्छे धारणा बनाइराखेको छ, जसले ठिक ठाउँमा लगिरहेको छैन।
हजुर
अर्को कुरा भनेको चाहिँ जस्तो हामीले आम पब्लिकलाई त्यो बुझाउनको निम्ति अब सबै हिसाबले त्यो सम्झाउनको निम्ति, त्यो बुझाउनको लागि र राजनीतिक मुद्दामा केन्द्रित हुनको निम्ति चाहिँ असाध्यै धेरै मेहनत गर्नुपर्ने देखिन्छ। त्यो गर्न सकिएन भने चाहिँ जस्तो तपाईँले भन्नुभयो जस्तो विज्ञान प्रविधिले, अल्गोरिदमले होइन, यसको चाहिँ प्रयोगले गर्दाखेरि चाहिँ जो सही व्यक्ति आउनुपर्ने, जो सक्षम व्यक्ति आउनुपर्ने, जसले संसदमा गएर नीति योजना काम चाहिँ नियम कानुन निर्माण गर्नुपर्ने, संशोधन गर्नुपर्ने, सुधार गर्नुपर्ने, खारेज वा निर्माण गर्नुपर्ने, अनि त्यो सँगसँगै राज्यलाई चाहिँ जनताका जनजीविका र आफ्नो ड्युटीमा ड्युटीफुल बनाउनको लागि, जवाबदेही बनाउनको लागि जसरी खबरदारी गरिराख्नुपर्ने त्यो नहुने खतरा बढी हुन्छ।
हजुर, जस्तै अब अन्तिममा जस्तै अब यहाँ झापा 5 को आफै एउटा सशक्त उम्मेदवार हुनुहुन्छ, त्यहाँका मतदातालाई यहाँको सन्देश के छ अन्तिममा?
अब अहिले हुने यो संसदको निर्वाचन चाहिँ कुनै स्वाभाविक र यो आवधिक निर्वाचन होइन, जसको एउटा सङ्कटपूर्ण अवस्थामा मुलुकलाई निकास दिनको निम्ति यो चुनाव हुँदैछ।
हजुर
र यो चुनावबाट आउने परिणामको पहिलो बैठकले, पहिलो प्रतिनिधि सभाको बैठकले संविधान संशोधन गरेर राजनीतिक स्थिरता र स्थायित्वको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी 46 पछाडिको चाहिँ भ्रष्टाचारको छानबिन, गत भदौको जेनजी विद्रोहका 23 र 24 गतेको छानबिन लगायतका राज्यको समग्र पुनर्संरचनाको निर्णय नीति बनाउनु पर्ने आवश्यकता छ। त्यसको निम्ति सक्षम र योग्य मान्छेहरू आज संसदलाई चाहिएको छ, बुझेको नियम कानुन विधि प्रणाली बुझेको मान्छे चाहिएको छ। त्यो कानुन, मूल कानुनलाई बलियो बनाएर विकास निर्माण वरपर अरू तमाम कामहरू गर्ने मान्छे चाहिएको छ। स्थानीय झापाको स्थानीय त्यहीँ बसेर त्यहीँबाट राजनीति सुरु गरेर त्यहीँ पढेर त्यहीँ बढेर त्यहीँ खेलेर त्यहीँ खाएर आएको व्यक्ति र युवाहरूको पनि प्रतिनिधि भएको हुनाले यसपटक झापाले कुनै पनि आवेगमा, उत्तेजनामा, हतारोमा होइन, सबैका कुराहरू सुनेर बुझेर यसपटक मत व्यक्त गर्नुपर्छ। त्यो कुरा मात्रै झापा भनेको अग्रचेतना हो, तर झापा भनेको हुल्लडबाज होइन। झापा भनेको चाहिँ जे चिज आउँछ त्यो कुरालाई जस्ताको त्यस्तै अप्नाउने होइन, त्यसले छानेर त्यसले विभिन्न हिसाबलाई अध्ययन अनुसन्धान गरेर मात्रै निर्णय गर्छ भन्ने ठाउँमा पुर्याउनु पर्छ। म यही अपिल म आम मतदातालाई व्यक्त गर्न चाहन्छु। राजनीतिक दलहरू लड्ने, राजनीतिक दलहरूले राजनीतिक एजेन्डा र मुद्दामा हुने यो चुनावमा राजनीतिक ढङ्गबाट नै देशको राजनीतिलाई र झापा जिल्लाको अथवा झापाको क्षेत्र नम्बर 5 को त्यहाँका आवश्यकताहरूलाई नेतृत्व गर्ने नेतृत्वलाई छान्न म विशेष अपिल गर्न चाहन्छु।
हुन्छ रञ्जित, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।